सेवा नमस्ते, फेरि पनि स्वागत छ है तपाईहरुलाई हाम्रो यस च्यानल शर्मिला ब्लग नेपाल गेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ नयाँ ब्लग नयाँ भिडियो फेरि पनि आज पनि है लिएर आइसकेको छु। आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला होइन। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आराममै छौँ। अनि म चाहिँ भर्खर कामबाट आइसकेको, अब चाहिँ खाना पकाउने बेला हुँदैछ, त्यही भएर यसो ब्लग स्टार्ट गरौँ भनेर। अनि शर्मिला चाहिँ कामतिरै गएको छ, अब आइपुग्नु लाग्यो। आएर किचन सिचन लिप्ने भन्दैछ। यता किचनहरू अलिक कालो कालो भइरहेछ होइन, त्यही भएर अब किचन सिचन लिप्छ होला, त्यसपछि हामी खानाहरू पकाउँछौँ। एकदम हेरेर साथ दिनु होला है त। अनि आजको मौसम चाहिँ यस्तो छ गाइजहरू, हेर्नुहोस्। आज चाहिँ धेरै समयपछि यसरी घाम लागेको छ हिउँद जस्तो। हेर्नुहोस् है, माथि घाम पुगिसकेको छ, कस्तो दामी देखिन्छ हेर्नु त। ल कुहिरोमा ए आकाशमा कुहिरो भने आज चाहिँ एक छिटा छैन, मजाले घाम लागिरहेछ। असारको महिनामा यसरी घाम लाग्दा चाहिँ हाम्रो लेकतिर चाहिँ यसरी रमाइलो हुन्छ, कस्तो मजा आउँछ कि पानी पर्दा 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 घाम लाग्दा चाहिँ। तपाईँहरूलाई यहाँ चढेर मैले चाहिँ भ्यू देखाउनु खोजेको। म चाहिँ पालीमाथि आएर छु अहिले। यता तल पिखुवा खोला, यता देखिने रिमझिम छिनाखु अन्नपूर्ण यो टेन्के डाँडा देखिरहेछ। यो पारि चाहिँ कुकुम डाँडा, यसलाई चाहिँ रानी डाँडा पनि भन्ने गर्छ मान्छेहरूले। यो चाहिँ किनभने यहीँबाट पानी चाहिँ आउँछ खालि, हाम्रो चाहिँ त्यो जङ्गलदेखि पानी पर्छ प्रायः जस्तो, त्यही भएर होला। यस्तो छ हाम्रो गाउँघरतिर। अब हाम्रो चाहिँ भर्खर मकैहरू धान चामल हुँदैछ है। अब हामी चाहिँ खानासानाहरू पकाउँछौँ अनि फेरि खानासाना खाएर दिउँसोको काम गर्नुपर्ने हुन्छ। दुईजना बुढाबुढी छौँ, उसको कामतिर जान्छ, म मेरो कामतिर। अनि अब यस्तै छ, कस्तो आनन्द, यस्तो शीतलमा पो आनन्द आउँदो रहेछ। घाम लाग्दा त हाम्रोतिर पनि अलिअलि गर्मी हुँदो रहेछ, त्यही भएर अझै चाहिँ ज्याकेट खोलेको, ज्याकेटमा पनि कम्प्लेन गर्नुभएको थियो है, दामी ज्याकेट भनेर। साह्रै खुसी लाग्यो। गाउँघरमा यस्तै हो, काम गर्नुपर्ने हुन्छ। अनि अब अहिले राम्रो लागे पनि एकछिनमा फेरि धुलो मैलो हिलो नै भइहाल्छ, त्यही हो। फेरि धुँदा पनि तपाईँको यो अब घाम कहिले काहीँ मात्रै लाग्छ कि, यसरी लाग्यो भने चाहिँ एकै दिनमा सुक्ने हो, नत्र त अब 10-15 दिनसम्म पानी परेको परेको हुन्छ, परेको। अनि भिजेपछि के हुन्छ भने सुक्नलाई टाइम लाग्छ। प्रत्येक दिन अब बाहिर काम जाँदाखेरि भिजिन्छ, धुलो धुलो मैलो हुन्छ। त्यही छ साथीहरू, अब शर्मिला आइपुग्नु लाग्यो होला, हामी खानाहरू बनाउँछौँ, एकदम हेर्दै गर्नु होला, हामीलाई साथ नछोड्नु होला है त। ल अब भने चाहिँ साथीहरू यहाँ शर्मिला राई पनि मेलोबाट आएर चाहिँ यहाँ अलिक किचन सफा गर्ने भन्दैछ एकछिन, यहाँ फोहोर भयो अरे।
यो भित्ता चाहिँ अब अलिक पछि नै
होस् त्यो भित्ता सित्ता नलिप्नु।
मुला ल्याइदिन्छु भनेको कहिलेदेखि
यसरी हामी चाहिँ गोबर माटोले लिप्ने गर्छौँ है त।
यो माथि भित्ता भेट्दिनँ। अनि अस्ति पनि कुर्सी ल्याएर यहाँ गरेको त ड्याममै लडेर मेरो यो किटली यहाँ पानी भरिलिएको थिएँ, ठोकेर हुरुक्कै मेरो लिप्ने तल्लो छेउ पुगिरहेको थियो, कुर्सी यहाँ मान्छे यहाँ उत्तानो। एकछिन त रिस पनि उठ्यो हाँस पनि उठ्यो क्या, भरे लडेको सम्झिँदा त होइन
दुईजनाको छुट्याउनु कति साह्रो होला।
हो र?
मुढा ल्याइदिन्छु मुखाले चाहिँ साँच्चै ल्याइदिएको हो।
ऊ त ऊको हुन्छ त, छालाको मुढा रबर पनि हुन्छ नि त त्यो।
छाला गान्दा नि त्यो अर्को ल्याउनु पर्छ होला प्लास्टिकको चाहिँ।
प्लास्टिकको भन्दा त्यो
त्यो परानी अनिखाइलीका छ नि है, टुक्रुक्क बस्ने।
हजुर
अँ हो, त्यो सकिँदैन।
ए होइन, उकोमा तल सकिँदा माथिको देखेको थिएँ त।
त्यस्तो खालको ल्याइदिन
अँ त्यस्तो यहाँनिर टक्लक्क राख्यो अनि पसेर लिप्नु पर्दो रहेछ।
भेट्छ हौ त्यो ल्याउँदा चाहिँ। हस्
अब नभए पनि अलिक तन्किलो होइन, यहाँदेखि भेट्छ यसो झ्याम झ्याम हान्नु चाहिँ भेटिन्छ नि।
ए भेट्ने रहेछ अँ रहेछ।
सुई सुई लिप्नु
ल यो किचन चाहिँ एकछिन सफा गरेर, सफा गर्ने त बेला खासै भएको छ जस्तो त छैन, तर यसो हल्का कालो देख्यो कि
पहेँलो भएछ।
घरहरू। हामी चाहिँ गाउँघरमा यसरी अझै पनि गोबर माटोले नै लिपेर बस्ने गर्छौँ। अनि अब कोही कोही घरमा चाहिँ सिमेन्टहरू पनि प्लास्टर गरेको छ। यस्तो यस्तो भुइँमा चाहिँ हाम्रो चाहिँ नगर्ने हो यो, एकदम यो मान्छेले चाहिँ ढुङ्गा माटो छोइराख्नुपर्छ अरे र यो चाहिँ घरै माटो, यो म बाँचुन्जेल सिमेन्ट नलाउने हो।
ऊ पनि हुँदैन भन्छ नि त्यो के अरे सिमेन्ट त नलाउनु पनि भन्छ रहेछ नि।
ढुङ्गा माटो टेक्नुपर्छ भन्छ।
हामी चाहिँ अब प्राकृतिकबाटै उत्पत्ति भएको हुनाले
सुगरको बिमारी त झन् खाली खुट्टै हिँड्नु भन्छ नि।
त्यसै भन्छ हाम्रो सासू धिसो सासू त खाली खुट्टै हिँड्छ, सासू त पेसाब
खाली खुट्टै यसो घरभित्र कामसाम गर्दाखेरि खाली खुट्टै हिँड्नुपर्छ क्या अघि, राम्रो हुन्छ स्वस्थ।
आमा त खाली खुट्टै कुदिनुहुन्छ नि।
खाली खुट्टै हिँड्छु नि।
यतातिर आउन खाली कुदु कुदु अनि कोदो साटेर खानु है दिदी।
ल है, यहाँ चाहिँ घर लिप्दैछन् श्रीमतीजीले।
होइन त तपाईँको बोटुकी लिएर आउनु न भनेको अस्तिदेखि।
के बोटको?
आमाको कोदो नि
ल
मकैलाई दिइपठाउनु न दिदी।
आज चाहिँ घाम लागेर यो घर सरसफाइ गर्ने कार्यक्रम हाम्रो हुँदैछ।
लिप्नै आउँछ पर्छ नि, उतादेखि लिएर यता गरेर सुम्ट्याएर
ल है, अब भने चाहिँ शर्मिला राईले लिपेर सक्न सक्न लागेको छन् घर।
सक्यो भन्दा हुन्छ साथीहरू।
यसरी गोबर माटोले हामी चाहिँ मजाले घरहरू लिप्छौँ, किचनहरू सफा गर्छौँ है। अब चाहिँ हामी के गर्छौँ, खाना पकाउँछौँ होइन त? साथी हो, फुलहरू यसरी हामीले चाहिँ टक्क किचनको छेउमा चाहिँ फुलहरू रोपेछौँ। मनी प्लान्ट यो त पहिला घाम नभएर पो हो कि अहिले त मजाले बढ्दैछ जस्तो देख्छु त। सिद्धियो सिद्धिएछ है। ल साथी हो, घर अब खानासाना पकाउने हो होइन बुढी?
खाना पकाउने अब
टक्क सदुपयोग गरिहाल्नु पऱ्यो नि। अब भने चाहिँ खाना पकाउँछौँ है हामीले। शर्मिलाले चाहिँ भाँडाकुँडा धोएर एकदम रेडी गरिसकेको छ। चामल टन्नै रहेछ त है।
यहाँ पनि थियो, मैले मिसाएको थियो, अलिकति थियो।
चामल, मकैको चामल, धानको चामल। ए
र भात खाने बेला भएको छैन, भर्खर पकाउनु पो आँटेको त। पर देखाउने कुदेर भाग्छ बुटुटु।
यिनीहरू कुन चाहिँ बाँच्दै थियो? यो रातो हो कि पल्लो छिर्के हो? त्यसकै चल्लाहरू होइन त यो?
अँ त्यही माउको त अर्को मसिनो चाहिँ आएको अझै अर्को।
यहाँ पनि एउटा छ कालिस जस्तो। ठिक छ चामल
एकदम एकदम गुड छ।
एकदम हो। खाना पकाउन रेडी भएको छ है। अब चाहिँ हामी खानाहरू बनाउँदैछौँ। हाम्रो बिहानको काम चाहिँ लगभग लगभग अब सकिएको छ। अब हाम्रो काम भनेको चाहिँ बनाउने, खाने, त्यसपछि दिउँसोको काममा खुर्र कुदिहाल्ने हो फेरि। कस्तो दामी भ्यू देखिएको आज चाहिँ। बलेछ, फुकिदिएको थिएँ। पेटहरू के ठिक छ? ए
खाना
खानालाई यहाँ रेडी हुँदैछ। तरकारी चाहिँ के खाने अरे?
को अन्त के खाने?
अन्त खुसी मुन्टा सुन्टा त होला नि।
मुन्टा चाहिँ खै ल्याउनु त, मुन्टा त
भने हामी मुन्टा खाने अरे। मुन्टा मुन्टा प्रशस्तै छ बारीभरि। इस्कुसको मुन्टा, कुबिन्डाको मुन्टा। यतापट्टि जाने, यतापट्टि पनि छ हाम्रो चाहिँ। आज चाहिँ यतापट्टिको खाने, पूर्वपट्टिको। हेर्नुहोस् है घाँस, आमामा यस्तो झ्याप्सी छ यार। किबीको बोट, किबी चाहिँ अहिले साल खासै फलेको छैन। के भएर फलेन? एउटा एउटा त्यहाँ एउटा फलिरहेछ किबी, यहीँ फलेछ। पातलो असिनाले हिर्कै झारेकै सबै फुल जस्तो लाग्यो। किन झरेन? कति आलु हिर्कै मारो। अहिले असिनाले गर्दा त आलु फलेन त, कुटेर बोट मरिगयो नि छिटो। खालि कस्तो यहाँभित्र घाम लाग्दा त शीतल आनन्द आउँदो रहेछ है।
सुजेको छ नि
मजाले
अनिल राई बाट
ल त्यो जाउँ न, अन्त चढ्नु पनि पऱ्यो नि, फल्छ अब साउनदेखि त, साउन अन्तिम अन्तिमदेखि त। ल यो चाहिँ मैले लगाएको झाङ्गा बाँस लगाइदिएको यता चाहिँ अहिले राम्रै होला जस्तो छ है, यस्तो छ। ल हेर्नुहोस् है मुन्टा बारीभरि इस्कुसको। यो पहिला ऊ त पनि टिप न
भुरकुटे पारिहालेको भने कुखुरा हो यो बोट पनि।
कि उँधो ढल्किन्छ नि सबै, उँभो पो आएछ, उँभो पो लाउनु पर्ने। यस्तो छ है साथीहरू, झाँगा लाउनु नपाएर अब चाहिँ लाउँछु बिस्तारो। यतातिर पुरानै झाँगातिर चढ्दैछ सबै इस्कुसहरू चाहिँ। यति साह्रो बोट गइसकेको छ,
मेरो चिरौटो पनि पुगेको।
अब गयो चिरौटो सिरौटो उखालेर राख्दा हुन्छ। सबै झाँगा लगाइदिनु है।
मकैहरू पनि कस्तो कालो भएछ, डोरी एक डोरी निकालेको त।
है।
ऊ त्यहाँ तल त्यस्तो दामी भइसकेको छ। ऊ खोर्सानी मैले अघि काटेको घाँस लामो पनि।
फेरि घाँस चाहिँ त्यहीँ फ्याँक्थ्यो क्या,
अँ, त्यो कुखुराले फेरि खोर्सिन्छ होला भनेर नि, खोर्सी गयो भने फेरि भयो। जाउँ। मुन्टा टिपिसकेको छौँ। आज चाहिँ मुन्टा र आलु पाक्ला जस्तो छ भान्सामा है हाम्रो चाहिँ। यता चाहिँ कर्कलो पनि छ, यो चाहिँ सुँगुर चारो पनि हुन्छ, मान्छे चारो पनि हुन्छ।
यहाँनिर खोर्सानी
बारीभरि यसरी झार छ हाम्रोतिर चाहिँ। ए घाँस प्रशस्तै, वस्तु पाल्नको लागि चाहिँ साह्रै उपयुक्त ठाउँ है हाम्रो ठाउँ चाहिँ। ल शर्मिलाले चाहिँ सब्जी टिपेर ल्याउँदैछ, कस्तो आनन्द है बरको फेदमा।
हो शीतल के।
हाम्रो बाजेले रोप्नु भएको बर यो चाहिँ, आनन्द आउँदो रहेछ यस्तो।
यस्तो मेरो घर केलाउनु बाँकी नै छ।
बिस्तारै केलाउँला न, किन टेन्सन गर्छौ? काम भनेको बिस्तारो आनन्दले सक्दै सक्दै ल्याउनुपर्छ के। दिनभरि सुतेर बसेको छैन, मातेर हिँडेको छैन।
ओइ अनिल राई, यो आलु खानेवाला नभए।
यो केटीलाई लु खा,
अर्को साथीहरू।
जाउँ होइन, धेरै नखाऊ, राम मासी पर्छ। ऊ त्यहाँ लिसो परेछ, काटिदिनुपर्छ। लिसो परेपछि चाहिँ खत्तम रोगै हुँदो रहेछ है खालि।
आया आया।
म झनै चिप्लेर लडेँ थिएँ।
जाऊँ ल।
तिमीलाई आयो भन्नु होइन, जाउँ। आल्चा पनि खाइ शर्मिला राईले। मेरो त अलिक ग्यास्ट्रिक छ र अमिलोहरू खानु हुँदैन कि, त्यही भएर। ल हामीले चाहिँ यहाँ सब्जी टिपेर ल्याइसकेको छौँ। इस्कुसको मुन्टा भन्दो रहेछ यसलाई चाहिँ है। यसलाई चाहिँ केलाउने काम हुँदैछ अब।
यसलाई चाहिँ यस्तो पारा काटिदिनु पऱ्यो स्वाट्ट।
स्वाट कि स्वाट सब्जी केलाइँदैछ। अब केही छिनमा हामी चाहिँ यसलाई मजाले बनाएर खान्छौँ खानासँग। शीतलो यहाँभित्र पनि हुँदो रहेछ हौ।
घरको होइन।
के खाने हँ? बेजा लाग्यो के हो? भ्याउनु आँटेको छ नत्र त कराउँदैन कतै हो त, यहाँ आएर कराउँछ। ल सब्जी अब धुइधाई कार्यक्रम हुँदैछ। यहाँ आलु पनि मिसाउनु भन्दैछ शर्मिलाले। शर्मिला राईले इस्कुसको मुन्टा आज पकाउने हो, मजाले धुँदैछिन् है। जल्ल खाँदो रहेछ के कुखुराको। यता माल्लोपट्टि पनि धोएर काटेर सकिएको छ। अब चाहिँ हामी पकाउँछौँ, मजाले पकाउँछौँ। आहा कस्तो आनन्द चिसो भयो। यो चाहिँ दही हो,
दही भयो कि दुधै छ कुन?
दुधै छ होला जस्तो छ, टन्नै पो रहेछ त नि गर्मीले गर्दा के। पाके भन्छ है खाना। ल खाना पाकेको छ यता। शर्मिला राईले आगो फुक्दैछिन्, तल भुर भुर पार्दै चौका माथिबाट चाहिँ यहाँनिर कराई बसाइसकेको छ हामीले। तरकारी चाहिँ यिनीहरूले अस्तिको लोट हुर्काएको थियो, यो दोस्रो लोटमा ओथारो अब बसेको थियो होला, झ्यापै पारेछ कि त्यति बेला।
रहेछ।
इस्कुसका मुन्टा साथी हो, ताजा ताजा फ्रेस तरकारी। यता आलुको चाना काटेर रेडी भएको छ, अब काटेर रेडी भइसकेको छ त यहाँ इस्कुसको मुन्टा।
घर वरिपरिको चरा जति सकिनुहुन्छ
मुसा चाहिँ सक्दैछ कि होइन यिनीहरूको।
भने आउ गर्छ नि त।
बुवाहरू हुँदो रहेछ, म मात्रै छु। अरू चाहिँ फेरि चुप हेर्छ अनि भाग्छ। तातै छैन।
तातो छ। यो चाहिँ चार है।
अहिले त साह्रो तातो छ नि अहिले।
खाना आमामा तेलता। ल यो पाक्दै गर्छ। अब चाहिँ हामी मसला पिस्छौँ है त। गाइजहरू हाम्रो मसला चाहिँ अदुवा, लसुन,
आज चाहिँ अदुवा र लसुन मात्रै लगाउनु पर्यो।
हस् अदुवा र लसुन मात्रै लाउनु। हस् ओके, धन्यवाद, thank you. लसुन र अदुवा मात्रै आज चाहिँ पिस्ने भन्दैछ बुढियाले। हाम्रो चाहिँ यस्तो चाहिँ साथी तरकारीमा लगाइ खाने मसलाहरू
किन डराउँदैछस्?
होइन। शर्मिला राई
हजुर,
कता खेलेछ कुकुरले?
त्यहाँ कुखुराको भातमा पल्केर घरिघरि आइपुग्छ यो, अनि बिरालोलाई त हालाउँछ एकछिन।
कस्तो अहिले कहिले घाम लाग्दैछ त, फेरि धुम्म हुन थाल्यो है। कस्तो दामी घाम लाग्दैछ आज चाहिँ। पानी चाहिँ निकै दर्के पानी पर्ला जस्तो छ, तर्के घामलाई दर्के पानी भन्छ।
मेरो त पुरै छैन।
अब भने चाहिँ पिसेर पनि रेडी भइसकेको छ।
चाडमा पिठो लगाउनु भएको होइन?
लगाइदिएको कट्छ होला नि त बासी कि छैन?
छैन, सकिएको त।
होइन
आजदेखि त उसले खानु थाल्यो चारो।
अर्कोले। हाम्रो तरकारी पकाउने तरिका हेर्नुहोस्, हामी चाहिँ कहिले पनि भुट्दैनौँ। यसो लगाइदिउँ, पानी हाल्ने अनि उसिनिहाल्ने। इस्कुसको मुन्टा ल अब केही छिनमै पाकिहाल्छ है। ल यसलाई चाहिँ अब केही छिन यसरी छोपेर राखेपछि 3-4 मिनटमै पाक्छ मजाले। छिटो पकाउनु छ भने चाहिँ यसरी छोपिहाल्नुपर्छ तरकारी, छिटो पाक्छ। ल खाना पाक्यो है, ए तरकारी रेडी भयो। अब चाहिँ उम्लिँदैछ।
ल साथीहरू, तरकारी चाहिँ पाकेर रेडी भएको छ। अनि आज चाहिँ मैले दाल पकाइनँ किनभने टाइम पनि ढिलो भइसकेको छ नि त। अनि आज चाहिँ हामी तरकारीसँग मात्रै खाने हो खाना। अनि दही पनि छ नि त, अनिल राई चाहिँ दहीसँग खानुहुन्छ, अनि त्यही भएर दाल चाहिँ छैन है हामीसँग।
अब चाहिँ सबै पाकिसकेको छ तरकारी हो यो होइन। यता खाना
यहीलाई खाने हो टक्कसँगले खाना चाहिँ खाने हो। भेटिरहेको तातो भात
तातो तातो खाऊ न
खाने हो, तातो तातो भात साथीहरू।
मजाले।
खाना हेर्नुहोस् है, हाम्रो चाहिँ सब्जी यस्तो छ।
आज चाहिँ दाल छैन।
आज चाहिँ दाल बिनाको होइन यो, दाल बिनाको भन्छ नि।
आल्चा कुटेको यसो।
कस्तो छ काली खाना मिठो छ?
मिठो।
दही नखाने? खाऊ। एक पाटे भयो।
कस्तो कम खायो।
मजाले खाऊ न, चपाएर अलिअलि बिस्तारै मजाले चपाएर खानु अरे कि औषधि। खाना खाने कार्यक्रम हुँदैछ। शर्मिला राई खाइसक्छ पहिला, त्यसपछि मलाई दिन्छ। बसेछ कि
तल्लोपट्टि हो।
तल्लोपट्टि एकछिनमा चाहिँ आराम गर्नु पऱ्यो, शर्मिला खाइन्छ। है गाइजहरू, अब भने चाहिँ शर्मिला राईले खाना खाइसक्न लागि नै त। आज आउँदैछ होइन काकाहरू? ल शर्मिलाले चाहिँ खाना खाइसके जस्तो छ। अब चाहिँ मेरो पालो है, अब चाहिँ मेरो पालो, म खान्छु।
म तपाईँलाई पठाइदिन्छु।
दुईजना छौँ, पालै पालो यसो गर्दै हामी चाहिँ खिच्दै खाने गर्छौँ क्या। अब ट्राइपोड आउँदैछ, ट्राइपोड आएपछि त दुईजना काठमाडौँबाट लिएको छौँ 3000को ट्राइपोड।
ट्राइपोड आइरहेको छ।
आज आइपुग्छ होला, भोलि पर्सिदेखि यो छुन्छ।
कस्तो छ बाटो चक्के तल्लोपट्टिको?
खै अहिले सर पिच हुन्छ होला अब।
यहाँ
धेरैले कुरा उठाइसकेको छ कि नेताहरूले। ल खाना तरकारी कति धेरै तरकारी हो, बरु भने लानुपर्छ, चाम्रेसँग खानुपर्छ फेरि। लु आमा खाना हेर्नुहोस् त, ए थाल
चम्चाले झार्नुपर्छ होला हौ कि झर्छ? झर्छ। ए ए ए ए पोखिए जस्तो छ।
के हो झर्दैन।
त्यो सबै भइगएको छ, जमिगएको छ नि।
ओह झर्नु त झऱ्यो, टन्नै पो झऱ्यो त। यति त खाइन्छ नि होला है,
कुन त तपाईँको विचार?
खानेकुरा पनि। ल खाना सुरु है त। आजको खानामा चाहिँ इस्कुसको मुन्टा, आलु, दही छ। ठिक छ।
अर्ग्यानिक दही। दामी छ।
ल यता चाहिँ अनिल राईले माम खानुहुँदैछ। दहीसँग खानुहुने होला होइन कि तरकारी?
दहीसँग खानु नि, दही भएपछि त डबल जान्छ नि त।
दहीसँग तिर्पलै जान्छ होला हौ कोही बेला।
गोठालीहरूले एक मानाको भात खान्छ भन्छ, पहिला तरकारीसँग खान्छ अरे, त्यसपछि महीसँग, त्यसपछि दहीसँग, लास्टमा दुधसँग खान्छ अरे के।
होइन होला हौ त चाहिँ।
हो।
दुध दही मही खाएको मान्छे त उहिलेको बुढोहरू र त गोठो बस्ने मान्छे दह्रो कति बलियो, 100 वर्ष बाँच्छन्। हाम्रो उहाँ खिदिमामा एउटा बाजे थियो, दही बेगर नहुने, घिउ दुध बेगर, अनि धुना पालिराख्नुहुन्थ्यो। अझै छ त, भर्खरको न भर्खरकै जस्तो देख्छु।
घिउ त राम्रो होइन, मही अरे सबभन्दा बेस्ट छ, जसको चाहिँ फ्याट पनि निकालेको हुन्छ नि त। कोलेस्ट्रोल भएकोहरूले त घिउहरू खानु हुँदैन।
थाइरोइड भनेको चाहिँ खास कस्तो हो?
थाइरोइड पनि त्यस्तै, मोटायो भने मोटाएको मोटाएको हुने, घट्यो भने घटेको घटेको, त्यस्तै हो। के के खानु हुँदैन मेन। सक्यो है बुढी।
ल अनिल राईले चाहिँ खाइसक्नुभयो साथीहरू खाना। ल खाना खाएर सक्नुभयो। अब त मेरो काम, कुखुरालाई अब पहिले निकाल्नु पर्यो सक्नको।
सकेँ मैले त।
हस्।
त्यही सानो डेक्ची बाहिर छ। ल साथीहरू, हामीले चाहिँ खानासाना खाइसकेको छौँ। अब चाहिँ
डेक्ची।
अब दिउँसोको काममा हामी जान्छौँ। पारीतिर काम छ हाम्रो चाहिँ, पाखातिर, पाखामा यसरी झारहरू उखाल्दैछौँ। अनि हेरेर साथ दिनुभयो सुरुदेखि अहिलेसम्म, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। Bye bye.